मैले मेरो जीवनमा प्राप्त गरेको चारवटा बिमारीबाट जुन चङ्गाई मैले पाएँ नि, मलाई देख्दै गर्दा कसैले बिमारी भन्दैन थियो, तर आजभन्दा 8 महिना अगाडिसम्म म चारवटा रोग बोकेर हिँड्थेँ। चारवटा रोग जसले मलाई चाहिँ बिस्तारै बिस्तारै चाहिँ कमजोर बनाइराखेको थियो। कसैलाई भन्न पनि सक्दैन थिएँ, कसलाई भन्ने, मण्डलीको पास्टर बिमारी छु भनेर विश्वासीलाई प्रार्थना थाप्न नमिल्ने, बडो गाह्रो क्या त हामीलाई चाहिँ। विश्वासीहरूलाई चाहिँ सजिलो, लौ न पास्टर बाबु प्रार्थना गरिदिनु न भन्दाखेरि होइन, अब आफैलाई दुख्दै गरेको छ भने प्रभु तपाईँको चङ्गाई उसको जीवनमा होस् भन्न सकिँदो रहेछ। र पास्टरलाई दुख्दैछ, पास्टर बिमारी छ, पास्टरलाई चाहिँ बिजाउँदैछ भने नि उसले हत्तपत्त गरेर कोहीसँग यो कुरो भन्न नसक्दो रहेछ। अनि मैले सकेको थिइनँ, देख्न चाहिँ देख्थेँ, फेरि हाम्रो पास्टर बिरामी छ भन्ने चाहिँ थाहा थियो विश्वासीलाई। विश्वासीलाई प्रार्थना विषय दिन चाहिँ बडो गाह्रो। अनि प्रभुलाई धन्यवाद दिन्छु, 8 महिना भयो मैले अहिले कुनै पनि बिमारीको लागि चाहिँ दबाई खाएको छैन। मेरो कुनै पनि त्यो बिमारीहरू जसले मलाई चाहिँ, प्रिय सुन्नुहोस् है, जसले मलाई चाहिँ कति पटक चाहिँ सेवकाईमा निस्किँदै गर्दा बाधा दिन्थ्यो कि, मेरो त्यस्तो बिमारीहरू पनि थियो।
हालेलुया।
बाइकमा हिँड्नुपर्ने, के गर्नु, पाइल्स भएछ, गाह्रो छैन भन्नुहोस् त, गाह्रो छ नि, लाजै बचाएर नै भन्नु पर्यो। अहिले साह्रै गाह्रो हुन्थ्यो, त्यो पनि पहाडतिर पुग्नुपर्ने, कतिपटक गाह्रो हुन्थ्यो। बाइकमा उभिएर बाइक चलाउँदा आनन्द हुने, बसिसक्दा दुख्ने। बाइकमा त बस्न पाउँदा पो मजा आउँछ त होइन, उभिएर त मजा आउँदैन नि त। तर उभिएर बाइक चलाउँदा चाहिँ आनन्द फिल हुन्थ्यो, दुख्दैन थियो नि त गाँठो, पायलको गाँठो के डल्लो पायल्सको जुन समस्या थियो। त्यसपछि अलिक चिसो ठाउँमा गयो, घुँडा दुख्ने, घुँडा सुन्नेर यत्रो हुन्थ्यो बेला बेलामा, दबाई बोकेर हिँड्नुपर्ने। ग्यासले यति साह्रो, उहाँको श्रीमती हुनुहुन्छ रूपा दिदी, कतिले चिन्नुहुन्छ, मेरो दिदी, उहाँ दिदी पर्नुहुन्छ। अनि म प्राय उहाँहरूकोमा पहिला पहिला आउँदा बस्दा कहिलेकाहीँ मैले त्यो ग्यास्ट्रिकको दबाई ल्याउन बिर्सेँ भने दिदी ज्वानो छ भनेर सोध्थेँ क्या त। अनि दिदीले ज्वानो दिनुहुन्थ्यो, अनि ज्वानो पनि मुखमा हालेको छ, ज्वानो पानी पनि खाएको छ। अनि कसै कसैले त धीरज भाइको सुर्ती पनि भन्थे त्यो ज्वानोको पोकोलाई, धीरज भाइको सुर्ती अरे। किनकि त्यो नखाइकन चाहिँ अब ग्यास्ट्रिकको दबाई खान पायो भने ठिक भयो, होइन भने ज्वानो भए पनि चपाएर चाहिँ निल्नु पर्ने क्या त त्यसको रस। टाउको यति साह्रो दुख्थ्यो मेरो, यति साह्रो टाउको दुख्थ्यो। अनि दिनको एउटा दुईटासम्म चाहिँ निम्स नत्र फ्लाक्सन खानुपर्ने। म घरबाट कतै बाहिर सेवकाईमा निस्किहालेँ भने मेरो टाउको नदुखेको दिन हुँदैन थियो, किन भन्दा खानेकुरा ठेगानमा हुँदैन थियो। अहिले मलाई त्यो कुनै पनि समस्या छैन, मेरो त्यो कुनै पनि समस्या छैन प्रिय। अनि त्यो बिमारीहरू प्रभुले निको पारिदिनु भयो। र आज मसँग चाहिँ गवाही सहित तपाईँको लागि एउटा सन्देश छ, येशूले तपाईँलाई पनि निको पार्नुहुन्छ, तपाईँलाई पनि निको पार्नुहुन्छ।
आमेन।
हेर्नुहोस् है, सायद मेरा बिमारीहरू सामान्य थिए होला, र यो बिमारीलाई मैले बढ्न दिएको भए नि यही बिमारी मेरो लागि चाहिँ अन्तिम कारण बन्न सक्थ्यो। आज धेरै मान्छे टाउको दुख्दै गर्दा चाहिँ होइन, यो के के जाति बिमारी टाउको भएर चाहिँ अन्तिम अवस्थामा पुगेका छन्। पाइल्सले मान्छे मरेको छ प्रिय, मैले देखेको छु। जब उपचार भएन त्यो पाइल्स बढ्दै जाँदा बढ्दै जाँदा बढ्दै जाँदा क्यान्सर भयो। क्यान्सर भइसकेपछि त्यो मान्छेलाई जति उपचार गर्दा पनि निको भएन, मरेको छ प्रिय। ग्यास्ट्रिक जब मान्छेको बढ्छ नि बिस्तारै अल्सर हुने हो, त्यही अल्सर बिस्तारै पेटको चाहिँ विभिन्न घाउहरूमा देखा परिदिन्छ। मेरो यो बाथको समस्या होइन, सामान्य अलिअलि यो के भन्छ गाँठागोठी दुख्ने ठाउँबाट सुरु भएको, घुँडा दुख्न थाल्यो, धेरै चिसो भयो भने त जिउहरू सबै दुख्ने अवस्थासम्म पुगिसकेको थिएन। अनि भन्न सकिँदैन थियो, सेवकाईमा उभिनु पर्ने। धेरै जस्तो क्लासहरू म बसेर पढाउँथेँ पहिला पहिला, म उभिएर धेरै बेर बोल्न सक्दैन थिएँ किनकि घुँडा दुख्थ्यो। होइन, पहिला पहिला अब यहाँ त तपाईँहरू कतिजनाले मलाई त्यति मजाले चिन्नु भएको छैन, मलाई जसले चिन्नु भएको छ मेरो जो विद्यार्थीहरू हुनुहुन्थ्यो पहिला, जहाँ मैले बाइबल स्कुलमा बाइबल कलेजहरूमा पढाउँथेँ, आधा घन्टा जस्तो उभिसकेपछि म उभिन सक्दैन थिएँ क्या त, छटपटी हुन्थ्यो, घुँडा दुख्थ्यो, करकरी हुने, कुर्सीमा बसिहाल्नु पर्ने, दिनभरि कुर्सीमा बसेर पढाउँथेँ म। 11 बजेदेखि बेलुका 4 बजेसम्मै पढाएर विद्यार्थीहरू पठाउँथेँ। अनि त्यो खालको अवस्थाबाट प्रभुले मलाई निको पार्नु।
आज म जहाँ जान सक्छु, होइन, जे खान सक्छु। कहिलेकाहीँ खानेकुराले बिसाउँथ्यो क्या त, खानेकुराले बिसाउँथ्यो, ग्यास्ट्रिक भइहाल्ने, चिल्लो चाप्लो खायो कि ग्यास्ट्रिक बढिहाल्ने। यो अनि यो कुराबाट मैले कसरी छुटकारा पाएँ भन्दा नि, मैले जब वचनको प्रकाशलाई बुझेँ। सुन्नुहोस् है, आज तपाईँको जीवनमा तपाईँले त्यस्तो गहिरो रकेट साइन्स भन्छ नि, बुझ्दै नबुझ्ने कुरा तपाईँले बुझ्नुपर्छ भनेर मैले सिकाउन खोजेको होइन। सिम्पल, सामान्य, तपाईँले आज एउटा कुरा बुझ्नुहोस्, त्यो चाहिँ हो वचनले तपाईँको विषयमा के भन्छ। अनि वचनले चाहिँ हाम्रो विषयमा यो भन्छ कि हामी चाहिँ परमेश्वरको सन्तान हौँ। सुन्नुहोस् है, परमेश्वरले तपाईँ र मलाई बनाउँदै गर्नुहुँदा उहाँले तपाईँ र मलाई रोगी बनाउनु भएको थिएन, बिमारी बनाउनु भएको थिएन। प्रिय, तपाईँ र म चाहिँ स्वस्थ बनिएका थियौँ, तपाईँ र म चाहिँ स्वस्थ बनिएका थियौँ।
आमेन।
तर केही कुराहरू छन् हाम्रो जीवनमा जसले चाहिँ त्यो बिमारी हाम्रो जीवनसम्म ल्याउने बाटो भेट्टायो। अनि त्यो बिमारीबाट आज तपाईँ निको हुनु हो भने तपाईँले पहिलो कुरा चाहिँ वचनलाई समात्नुपर्छ प्रिय। अनि वचन नै हाम्रो लागि चाहिँ चङ्गाईको स्रोत हो। तपाईँले हितोपदेश 4:22 पदलाई एकचोटि हेर्नुहोस् त। म 20, 21, 22 पदलाई पढ्छु ताकि थोरै यहाँ माथि कुरा बुझ्न सजिलो होस्। हितोपदेश 4:20, 21 र 22। यहाँ वचनले भन्दछ, हे मेरो छोरो, मेरो कुरामा ध्यान दे, मेरा वचनहरू राम्ररी सुन। तपाईँ र मैले के कुरा सुन्दैछौँ भन्ने कुरा महत्त्वपूर्ण हो। सुन्नुहोस् है,